नमस्कार छ धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई। आज मैले यहाँ पत्रकार साथीहरूले बोलाउनु कारण चाहिँ यो धरान 5 मा अहिले करिडोर बनाउन मेयरले रोक्यो भनेर चाहिँ भनिराख्नु भएको देखेँ मैले मिडिया मार्फत। त्यसो भएको कारणले गर्दाखेरि पब्लिकलाई हुन त मैले आफ्नो फेसबुक र सामाजिक सञ्जाल मार्फत दिइसकेकै म्यासेज हो, तैपनि यहाँहरूबाट पनि जाओस् भनेर यहाँहरूलाई मैले बोलाएको छु। अब त्यो चाहिँ खासमा के भएको हो भन्दाखेरि अब त्यहाँनिर खोला मिचेर तपाईँहरू आफै पनि गएर हेर्न सक्नुहुन्छ, जे जति बनाउनु खोजेको करिडोर चाहिँ खोलालाई मात्रै मिचेर, अब खोला बेसरी ठुलो फैलिएको भए पनि एउटा कुरा हुन्थ्यो, तर त्यहाँनिरको जुन अवस्था छ साँघुरो, अब त्यहाँ चाहिँ इन्जिनियरहरूको सल्लाह चाहिँ के छ भन्दाखेरि माथिबाट यस्तो तरिकाले अब पुल लामो बनाउन नसक्ने राज्यको बाध्यता छ, त्यसले गर्दाखेरि पुल चाहिँ अलिकति यस्तो बनाएर बनाएको छ। त्यस पछाडि चाहिँ त्यो पुल कटिसकेपछि चाहिँ पानीको बहाव चाहिँ फैलिनुपर्छ भन्ने इन्जिनियरिङको मान्यता छ, त्यो रहेछ। तर त्यहाँनिर चाहिँ पुल पछाडि चाहिँ झन् साह्रो यस्तो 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 गर्दै चाहिँ नै अब खोला मास्ने किसिमले खोला मासेर चाहिँ जग्गा निकाल्ने खालको चाहिँ नि काम चाहिँ त्यहाँनिर हुन खोजिरहेको जस्तो मैले देखेर त्यो फिल्डमा त्यही अवलोकन गरेर मैले त्यो देखेँ। अनि त्यो गरिसकेपछि चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ त्यस्तो तरिकाले चाहिँ हुँदैन है, त्यो 30-40 फिट खोला मिचेर हुँदैन, त्यो खोला अलरेडी साँघुरो छ। तटबन्धन जहाँ उनीहरूले गरेका छन् त्यहाँनिर चाहिँ बनाएर चाहिँ नि तपाईँको उतापट्टि 20 फिट को करिडोर निकाल्नुपर्छ भन्ने मैले चाहिँ सल्लाह दिएको छु। र त्यसले गर्दाखेरि चाहिँ अहिले त्यो तत्काल रोक्नु, त्यो नगरिन्जेल चाहिँ तपाईँको नबनाउनु भनेर मैले भने हो। तर हर्क साम्पाङले जुन जति पनि कुराहरू गरेको हुन्छ त्यसको पछाडि एउटा कारण हुन्छ है। म यो खोला मासेर जङ्गल मासेर विकास गर्नुपर्छ भन्ने मानसिकताको मान्छे होइन। सर्दु सेउती खोला भनेको हाम्रो धरानको सबैभन्दा ठुलो होइन तपाईँको चाहिँ नि गहना पनि हो, आयस्रोत पनि हो। आयस्रोत कुन अर्थमा भने अहिले हामीले तपाईँको चाहिँ नि त्यहाँनिर डोजर लाएर डङ्किडङ भत्काएर चाहिँ नि तपाईँको ठेक्कापट्टा लगाउने भनेका छैनौँ, तर त्यहाँनिर कडाइ त गरेका छौँ हामीले होइन। कहिलेकाहीँ ट्र्याक्टरहरू पक्रिन्छन्, अब प्रहरी गस्तीले पक्रिन्छ, त्यसलाई चाहिँ नियमअनुसार हामीले जरिवाना गराउँछौँ। तरै पनि त्यो तपाईँको चाहिँ नि सेउती र तपाईँको चाहिँ नि सर्दुको बगरमा ढुङ्गा टिपेर गिट्टी कुटेर खानेहरू होइन, यो 50 वर्ष पहिलादेखिको छ, अझै पनि धेरैले तपाईँको आफ्नो ज्यान पालिरहेको छ त्यसरी। त्यसले गर्दाखेरि त्यहाँ स्थानीयहरूका लागि चाहिँ त्यो चाहिँ एक खालको प्रत्यक्ष भनौँ अप्रत्यक्ष भनौँ एउटा चाहिँ नि इन्कम सोर्स पनि हो। अनि त्यसैलाई सबै पुरेर सबै चाहिँ नि यो के अरे अहिले हामीले यो चाहिँ नि के अरे महेन्द्र कलेजको छेउको त्यो सेउती के भन्छ अरे खरे छ नि, त्यस्तो खरे जस्तो बनाइदिँदा पनि हुन्छ नि सेउतीलाई पनि। उता पनि ठुल्ठुलो आरसिसी लगायो, यता पनि आरसिसी लगायो नि, 10 फिटको मात्रै बनायो भने है त्यो खरेमा अहिले के अरे मिक्स गिटी ढुङ्गा पाउँछ?
पाउँदैन।
पाउँदैन। भोलि सर्दु र सेउती पनि त्यस्तो भयो भने हाम्रो विकास निर्माणका कुराहरू प्रभावित होला कि नहोला त है। जे जस्तै भए पनि हामीले ती खोलाहरूबाट विकास निर्माणका कुराहरू होइन, अब भवन बनाउनु पर्यो, बाटो बनाउनु पर्यो भने है हामीले त्यसलाई सदुपयोग त गर्न सकेका छौँ नि त। त्यो सर्दु र सेउतीलाई नि त्यो महेन्द्र कलेजको खरे जस्तो बनाइदिनु पनि सकिन्छ क्या। अनि माथिबाट फेरि ढक्कन लाएर चाहिँ नि तपाईँको माछा भौडीको जस्तो पनि बनाइदिनु सकिन्छ, फेरि पार्क क्या खोला छैन है, त्यो पनि बनाइदिन सकिन्छ बनाउनै पर्दा त। तर हामीले प्रकृतिलाई बचाउनुपर्छ। हाम्रो आउँदो पिँढी दर पिँढी आफूले मात्रै उपभोग गर्ने होइन क्या, म मरिसकेपछि चाहिँ संसार रहँदैन त, त्यो खालको चाहिँ नि हामीले सोच्ने हो त है। हामी पछाडिको पुस्ता है को लागि हामीले सोच्ने कि नसोच्ने त, सेउती खोला हुने कि नहुने त हामी पछाडिको पुस्तामा, हामी पछाडिको पुस्तामा चाहिँ तपाईँको सर्दो खोला हुने कि नहुने त, पकुवा खोला हुने कि नहुने त, यो कुरा हो। त्यसले गर्दा प्रकृति प्रेमी मान्छे हुँ म, विकास प्रेमी मान्छे पनि हो। तर प्रकृतिलाई अत्यन्त अत्याधिक दोहन गरेर खोला मोडेर यताकोले उता हानेको छ, उताकोले यता हानेको छ है, खोला मिचेको छ, यस्तो तरिकाले विकास गरिनु हुँदैन। म चाहिँ त्यो मन राख्दछु र प्राकृतिक स्रोत सम्पदालाई बचाउने पनि मेरो दायित्वभित्र पर्छ।
र अहिले जुन किसिमको चाहिँ त्यहाँनिर योजना उहाँहरूले गरिराख्नु भएको छ त्यो प्रत्यक्ष तपाईँहरूले पनि फिल्डमा गएर होइन रिपोर्टिङ पनि गर्नुहोला। यस पछाडि आज भ्याउनु भयो भने महादेव चोकपरतिर त्यहाँ कस्तो तरिकाले भइरहेको छ, मैले मिथ्या आरोप लगाएको हो या छैन होइन, त्यो चाहिँ फिल्ड सिइङ is believing होइन, पत्रकारिता सिइङ is believing. तपाईँहरूले फेक न्युज बनाउनु हुँदैन, म तपाईँहरूलाई अनुरोध गर्दछु रियल न्युज बनाउने होइन। हर्क साम्पाङले भनेको कुरा गलत रहेछ यदि भने होइन मेरो एगेन्स्टमा तपाईँहरू बोल्नुहोस्, प्रेस स्वतन्त्रता भनेको त्यो छ। तर त्यहाँ फिल्डमा चाहिँ खोला मिचेर होइन 30 फिट 40 फिट वरलिएको देख्ने, अनि तपाईँको चाहिँ नि फेरि न्युजमा चाहिँ हर्क साम्पाङले विकास रोक्यो भन्नुभयो भने त फेरि विश्वसनीयता रहँदैन। यो देशमा सबभन्दा ठुलो हुन्छ तपाईँको चाहिँ नि आम जनता, आम जनताको आँखामा छारो कसैले पनि हाल्नु हुँदैन। अनि विकास विरोधी भनेर पनि हिजो भन्दै हुनुहुन्थ्यो त्यहाँ मेरै साथीहरू हुन्, त्यो कवि आँखाजीहरू हुनुहुन्छ, उहाँहरूले समर्थन गरेँ भन्नुहुन्छ, भोट दिने दिएँ भन्नुहुन्छ होइन, श्रमदानमा पनि आउनु भएको छ। तर समर्थन गरेँ भन्दैमा मैले फेरि गलत काम होइन लाई चाहिँ मैले समर्थन गर्नुपर्छ भन्ने लाग्दैन है। यदि कसैले त्यो सोचेको छ भने I am so sorry. हो, मलाई भोट दिएर पठाउनु भयो, यहाँ जनताले, धरानी जनताले नै भोट दिएको, मलाई बिटिआरीको मान्छेले, विराटनगरको भेलेटारको मान्छेले भोट दिएको होइन, यहीँभित्रको मान्छेले भोट दिएर होइन एउटा आम अभियन्तालाई चाहिँ नगर प्रमुख बनाउनु भयो। तर त्यसको मतलब यो हुँदैन कि यहाँहरूले मलाई समर्थन गर्नुभयो अनि अब मैले चाहिँ खोला मिचेर चाहिँ नि होइन करिडोर बनाऊ है, यस्तो गर उस्तो गर भनेर चाहिँ मैले फेरि त्यो अनुमति दिन चाहिँ मैले मिल्दैन। यदि म साँच्चै नै तपाईँहरूको आशा विश्वासको केन्द्र, त्यो तपाईँको चाहिँ समर्थन पाउन लायक मान्छे यदि हो भने मैले राम्रो काम गरिरहेको छु र राम्रो काम मलाई गर्न दिनुपर्छ। त्यो उछालेर पत्रकार सम्मेलन गरेर केही हुँदैन, त्यसले खोला मिच्नु हुँदैन। मैले अघि पनि भने, यहाँहरू पनि होइन यो सकेपछि आज भ्याउनुहुन्छ भने आज, नत्र भोलि गएर स्थलगत रिपोर्टिङ गर्नुहोस् होइन। त्यहाँनिर यस्तो बङ्गाएर ल्याउनु पर्ने कारण के होइन, त्यो तटबन्ध जहाँ थियो त्यहाँनिर लाउनुपर्छ। पहिला जो तटबन्धन जहाँ थियो त्यहाँ लाउने हो क्या करिडोर चाहिँ होइन, त्यहाँ लगाएर यतापट्टिको जुन छ तपाईँको चाहिँ त्यो के अरे त्यो बाँसको घेरा सेरा लगाएर चाहिँ उ गरेको त्यतातिर चाहिँ 20 फिटको बाटो निकाल्नुपर्छ। ती त सबै तपाईँको चाहिँ नि अतिक्रमण गरेर बसेका पनि हुन्। अब त्यसो भन्दा फेरि ए सुकुम्बासी बस्तीलाई हेप्यो, त्यो होइन है। हामीले मान्छे मात्रै बाँच्ने हो त यो प्रकृतिमा है, खोलाखोली चाहिँदैन हामीलाई, वन जङ्गल चाहिँदैन त। त्यसले गर्दाखेरि त्यो प्रकृतिलाई बचाउनुको लागि पनि हामीले चाहिँ काम गर्नुपर्छ। सेउती अब यता हेऱ्यो पहिल्यैदेखि तपाईँको चाहिँ पुरै व्यथिति भएको छ, तर मेरो कार्यकालभरि कुनै पनि व्यथिति त्यस्तो हुँदैन। खोला मिचेर यो गर्ने त्यो गर्ने यस्तो खालको काम हामी गर्दैनौँ, हुन हामी दिँदैनौँ। र यसमा सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूले मलाई अन्यथा नमान्नु है। विकास विरोधी भन्ने हुँदैन, विकास विरोधी हर्क साम्पाङ जस्तो मान्छे विकास विरोधी हुन्छ है। जो विकास गर्छु भनेर 11 महिनादेखि ढुङ्गा बोकिराखेको छ होइन, अरू जस्तो थाटबाट गरेर हिँड्ने भए त म पनि तपाईँहरूलाई भेट्नको लागि एपोइन्टमेन्ट माग्नु पर्थ्यो होला होइन, 7 दिन 10 दिन पुऱ्याउँथेँ मैले, त्यस्तै थियो विगतमा। त्यो सम्पूर्ण अभ्यासलाई तोडेर मैले चाहिँ नि होइन खोलामै भेटिन्छु, बगरमै भेटिन्छु, जङ्गलमै भेटिन्छु, तपाईँहरूको टोल टोलमा आइराखेको हुन्छु विभिन्न अभियान लिएर। यति सहज मान्छेलाई त्यो खालको मिथ्या आरोप लाउने साथीहरूलाई म भन्न चाहन्छु, please you are doing something very bad, गलत काम गर्दै हुनुहुन्छ। खोला मिचेर कदापि जग्गा निकाल्न म दिन्न होइन, यो कुरा हो। तर तटबन्धन हुन्छ, तटबन्धन गर्नुपर्छ, करेक्सन गरेर गर्नुपर्छ। त्यति भन्नका लागि आज यहाँहरूलाई चाहिँ नि मैले बोलाएको छु। हिजो उहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो अनि आज मैले के हो त भनेर अब मैले जवाफ त दिनुपर्छ। फेरि जवाफदेहिता भन्छ क्या यसलाई चाहिँ, कतिले चाहिँ बुझ्दैन फेरि होइन, जवाफदेहिता हो यो, एकाउन्टेबिलिटी, यो अर्थको त्यो छ। केही प्रश्न छैन?
सर, हिजो उहाँहरूको भनाइ चाहिँ एउटा के थियो भने नगरको इन्जिनियरले सुरुमै कि हामीलाई यो हुँदैन भनिदिनु पर्थ्यो, अहिले निकै खर्च भइसक्यो, त्यसले गर्दा सम्भावना अलिक छैन हामी त्यो यही अनुसार गर्ने भन्दै थियो।
त्यो त यस्तो छ नि त, अब त्यो इन्जिनियरलाई पनि उहाँहरूले दबाब दिनुभयो भन्ने छ नि, होइन? इन्जिनियरलाई पनि अब दबाब दिनुभयो भन्ने कुरा छ, होइन? यताको अध्यक्ष नआउने घरि उताको नआउने घरि 15ले यस्तो भन्ने घरि 5ले यस्तो भन्ने, दुईवटा वडा बिचको चाहिँ नि असहमति भन्ने कुराहरू पनि छ। तर जेसुकै होस्, खोलाको बहावलाई मोड्ने गरी हामीले चाहिँ नि त्यसरी गर्नु हुँदैन, होइन? त्यो कुरा हो। र मैले इन्जिनियर साथीहरूलाई पनि भनिराखेको छु, आउँदा दिनहरूमा यस्ता कुराहरूमा अब एउटा सानो इक्जाम्पल भयो, होइन? कुन चाहिँ वडा अध्यक्षले मलाई यस्तो गर्दै, कुन चाहिँ केले कसले गर्दै भनेर हुँदैन, जे हो त्यसलाई ऊ भन्नु पऱ्यो क्या। तर्क र तथ्य दुईटा फरक कुराहरू हुन्। यो ग्रिन टीलाई होइन मान्छेले एकचोटि बियर खायो भनेर मलाई भन्यो नि, मैले अल्कोहल खाँदैन देख्नु भएको छ?
छैन।
तपाईँहरू मेरो सँगसँगै हिँड्नु भएको छ, साथी जस्तो पनि हो। कुनै दिन मेरो मुखबाट अल्कोहलको बास्ना ए गन्ध आएको छ?
छैन छैन।
छ भने भण्डाफोर गर्दा हुन्छ। अनि त्यस्तो मान्छेलाई अब हेर्दा त यो बियर जस्तै छ, अब तर्क गरेर यो बियरै हो कि बियरै हो, बियरै हो कि बियरै, राजनीति भनेको चाहिँ त्यो हो क्या फेरि, है। राजनीति र प्रविधिमा के फरक छ भने नि, प्रविधि भनेको चाहिँ कहिल्यै पनि तपाईँको छैन, प्रविधिले चाहिँ तथ्यलाई हेर्छ, तथ्याङ्कलाई हेर्छ। राजनीतिले चाहिँ मिथ्याङ्कलाई पनि तपाईँको बहुमतको आधारमा तथ्याङ्क बनाउँछ। अब 10 जनामा 6 जना मान्छेले चाहिँ यो बियरै खायो भनेपछि त अब के भयो त राजनीतिमा त बियरै भयो नि त, होइन र? भोट त उसको धेरै आयो नि त,
बहुमत भयो।
बहुमत भयो। अनि राजनीतिमा त बहुमत हो, हेर्नुहोस् है। अब 10 जनालाई यहाँ के हो यो भनेर भन्न लागेको, अब 6 जनाले त बियर भनिदियो, अब बहुमतले बियर भनिदियो, अब बियरै भयो। राजनीति चाहिँ त्यो हो। तर प्रविधि भनेको चाहिँ त्यो होइन। प्रविधिले झुट बोल्दैन, प्रविधि भनेको तथ्य हो, राजनीति भनेको चाहिँ तर्क हो क्या, है। त्यसले गर्दाखेरि तर्कले त्यो तथ्यलाई मोड्न मिल्दैन। मैले प्राविधिकहरूलाई त्यही भनिरहेको छु, आउँदा दिनहरूमा कोही कसैले पोलिटिकल प्रेसर गरेर, होइन, पार्टीगत प्रेसर गरेर, आफ्नो पदको चाहिँ नि अब ऊ देखाएर, डर धम्की कसैलाई देखाएर तपाईँहरूले 4 नाप्नु भएको छ त्यसलाई 5 बनाउनु अथवा 4लाई 3 बनाउनु भन्नुतिर तपाईँहरूलाई दबाब दिएको छ भने म कहाँ आउनु, म ब्याकिङ गर्छु भनेको छु। उहाँ त प्रेसरमा पर्नुभयो नि, होइन? त्यसले गर्दाखेरि चाहिँ अब त्यो भयो। र त्यसको अब त्यसलाई तर केही बिग्रेको छैन, एउटा जाली लेङ गरेको छ, खनेको छ, त्यसलाई चाहिँ राइट गरेर बस्ती पनि हामी प्रोटेक्सन गर्छौँ, तर खोलाको पनि प्रोटेक्सन गर्नैपर्छ, खोलाको पनि होइन राइट अफ वे हुन्छ नै, त्यो भन्न चाहन्छु।
अब त्यहाँ स्थानीयहरू पनि अब हामी यो सार्दैनौँ भन्दै थियो होइन, अब यता तपाईँले चाहिँ त्यो सार्नुपर्छ भन्दै
सार्दैन, सार्नुहुन्न भने बन्दैन, सार्नुहुन्न भने बन्दैन, नबनाउनु भनिदिन्छु। उहाँहरूले सार्नुहुन्न भने नबनाउनु भनिदिन्छु, त्यही
गत वर्ष पनि 30 लाख बजेट हाम्रो फ्रिज भएको थियो।
हो। अब त्यस्तो किसिमले खोला मासेर त कहाँ होइन, सिधै कुरा त्यो त हुँदै हुँदैन नि।
अब योचोटि पनि
अब मेरो नेचर त्यो हो र, होइन? खोला र नाला यो चाहिँ वन जङ्गलको लागि यत्रो दिन सङ्घर्ष मैले गरिराखेको छु। म त तपाईँको प्रकृति बचेन भने हामी बाँच्न सक्दैनौँ भन्ने मान्छे हो। अहिले जङ्गल डढेर लगाएर यो जङ्गलमा डढेर लगाउनु हुँदैन भनेर पनि दिनमा एउटा म्यासेज दिइरहेको हुन्छु मैले, होइन? जुनसुकै भेगमा होस्, धरानभित्र होस्, धरान बाहिर होस्, नेपालमा डढेर लाउनु भएन। अब यहाँ त धेरै मान्छेहरू छ नि त। अब एक पाउ च्याउ खानको लागि च्याउ उम्रोस् भनेर डढेर लगाएको भन्छ, छक्क पर्छ। एउटा खरायो पक्रिनुको लागि पुरै तपाईँको छैन डढेर लगाएर गौडामा बस्नुपर्ने रे एउटा मृग पक्रिनुको लागि। यस्तो खालको कुबुद्धि है, यस्तो कुबुद्धि के भन्नु अब, खै धेरै नभन्नु होला, फेरि अर्को गीत आउँछ होला, होइन?
सर यो खोलाहरूको एलाइनमेन्ट जुन हुन्छ नि, मतलब यति क्षेत्र चाहिँ खोलाको भनेर पनि त्यहाँ मात्र होइन, समग्र हाम्रो यो खोलाहरूको पनि छुट्याउनु पर्ने पनि देखियो।
छुटाउनुपर्छ, त्यही करिडोरले नै छुटाउँछ, होइन? त्यहाँ अब कसैको सुँगुरखोर भत्केला, उसलाई पनि त केही अब त्यो बनाउँदै जाँदा त भरे केही ठाउँमा त निस्किन्छ नि त, त्यसमा पुनर्व्यवस्थापन गर्न सकिन्छ नि त, होइन? कसैको टहरा त्यो पनि कुरा छ नि त। तर अब 40 फिट 20 फिट पर खोला मिचेर बनाउनुपर्छ भन्ने योजना चाहिँ मबाट चाहिँ स्वीकृत हुँदैन, होइन? मबाट स्वीकृत नभएपछि त्यो हुँदैन नै। अब त्यो कसैले के भनेर सार्दैछ,
त्यो सुरुमै सर डिजाइनको बेला नै त्यो अलिकति केही समस्या भयो।
त्यही त मैले भन्दैछु त। त्यो सुरुमै बनाउँदाखेरि पोहोर परार पनि तपाईँको चाहिँ यस्तो बनाएर लगाएको छ, त्यो पुरानो जाली छ नि, पोहोर परारै गलत भयो है। तर पोहोर गलत भयो भन्दैमा फेरि त्यही गलत नै गर्नुपर्छ आज पनि भन्ने चेतना त त्यो त फेरि गुहे चेतना होला, होइन? के चेतना अरे?
गएछ त।
गुहे चेतना, होइन? होइन? त्यस्तो छ।
होइन? त्यहाँ तटबन्धन लाउनको लागि त श्रमदानै पनि गर्न सकिन्छ, होइन? म आफै पनि आउन सक्छु तटबन्धन गर्ने, बस्ती संरक्षण गर्नेमा, तर खोला मिच्ने काममा चाहिँ होइन त्यो हुन सक्दैन। त्यो गर्दै नगरौँ, त्यो विकराल देखियो क्या। अनि यस्तो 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 गर्दै खोला मासिदिने, अनि भोलिको दिनमा तपाईँको चाहिँ नि कसो होला त?
त्यो हामीले हिजो प्रश्न पनि गर्नु थियो, तपाईँले यता बिचमा चाहिँ किन यता पेट खोलातिर लानुभयो भनेर भन्यौँ। अब उनीहरूको भनाइ चाहिँ खोलो जसरी बगेको छ त्यसरी नै तटबन्ध गर्ने भनेर प्राविधिकले भनेको, त्यही अनुसार डिजाइन भएको छ भन्थ्यो उनीहरूले।
के भने त्यस्तो होइन, त्यस्तो होइन।
खोलाको बहाव जस्तो छ त्यसरी नै तल फेरि गएर यसो भित्र छिरेको छ भन्नुभयो।
त्यसलाई चाहिँ यस्तो छ कि खोलामा चाहिँ तपाईँको पुल बनिसकेपछि पुल पछाडि चाहिँ यस्तो हुनुपर्छ क्या। पुल पछाडि यस्तो हुँदै गयो भने त सोली सकिगयो नि तल, होइन?
अनि तल तल
अनि तपाईँको भोलि के हुन्छ भने नि, जसले जे भनोस् खोलाले आफ्नो राइट अफ वे मान्छेको जस्तै उसको राइट अफ वे हुन्छ।
हुन्छ।
साउन भदौमा खोलालाई नआइज भन्नु मिल्छ? तिमी नआऊ है, यहाँ त तल हामीले त छैन, हाम्रो बस्ती छ, नआऊ तिमी, रिक्वेस्ट गरेर निवेदन गरेर आन्दोलन गरेर हुन्छ त? आन्दोलन गरेर खोला नआऊ है, साउन भदौमा चाहिँ नआऊ तिमी, बाढी नआऊ भन्नु मिल्छ? अनि त्यो सोच्नु पर्दैन मैले स्थानीय सरकार को प्रमुख भएपछि भोलि उहाँहरूकै सुरक्षाको लागि भन्दैछु मैले, है।
पश्चिममा कुन ठाउँ हो? अस्तिको
अनि त्यो मेलाम्चीमा के भयो, खोला मिचेर पुरै बनाएछ भरे त घरभित्रभित्र 12 फिट ऊ त्यो सिलिङसम्म बालुवा भर्यो भन्छ, अब के गर्नु, त्यो बालुवा कहिले निकाल्ने?
तिन तला घरहरू डुब्यो।
सबै डुब्यो। यो चिज छ। त्यसले गर्दाखेरि हामीले प्रकृतिमाथि प्रहार गरिरहेका छौँ, प्रकृतिलाई कन्ट्रोल गर्न खोजिरहेका छौँ भने त्यो चाहिँ महामूर्खता हुन्छ। त्यो हो खासमा चाहिँ। म उहाँहरूको त्यो विकास विरोधी त कसरी भन्ने हो? त्यत्रो बाटो बनाइदिएको छु मैले त्यतातिर चाहिँ नि तपाईँको तटबन्धनको लागि कुरा गरिरहेको छु, पुलको लागि पहल 7 वर्ष पहिला बिर्सेर गएको मान्छेले पुल बनाउँदैछ त्यहाँ, होइन? अनि 5को लागि हेला गरे भन्ने कुरा चाहिँ कहाँको 5को लागि हेला गर्नु, किन हेला गर्नु, होइन? तपाईँको लिपुलेक लिम्पिया धुरामा बाटो बनोस् भन्ने तर्क गर्ने मान्छे म अब धरानको तपाईँको प्रमुख भएर 5मा चाहिँ नबनोस् भन्छु होला त, होइन? ती कुराहरू छन् नि। त्यसरी तपाईँको अफवाह नफैलाइदिनको लागि म अनुरोध गर्दछु।
अस्ति वडा अध्यक्षज्यू पनि आउनुभएको थियो अरे, हामी भेट्न आएको थियौँ। वडा अध्यक्षज्यू चाहिँ के भन्नुभयो?
त्यसलाई करेक्सन गरेर बनाउनुपर्छ क्या, बनाउनै हुँदैन भनेको छैन, करेक्सन गरेर बनाउँ न, त्यस्तो छ। वडा अध्यक्षज्यूले उहाँ त के धेरै बोल्नुहुन्न, होइन?
अच्छा।
उहाँ धेरै बोल्नुहुन्न, अब तर्क राख्नुहुन्न उहाँ, राम्रो लाग्छ त्यो अर्थमा चाहिँ। बैठकमा नआएको चाहिँ अलिकति पिर लाग्छ। ल त्यस्तो छ है। हुन्छ, धन्यवाद।